बुवा, पुराना कुराहरू याद छ त्यो जागिरे जीवनका काम गर्दाखेरिका?
कहाँ कहाँ जानुभयो सोध्नुहोस् न।
पुरानो कुरा के, अब अघि के हुन्थ्यो र, क ख पढेर यसो पार्टीमा लेख्ने गरेर अनि स्कुल गयो, अनि मास्टरले कपी कापी दिन्थ्यो, अनि यसो सिक्यो त्यही हो।
अनि त्यसरी सिकेर बिचारी भइयो।
विचार त पछि भएको,
ए, पहिले के हुनुभयो त?
पहिले बैदार,
ए अँ।
पहिले त अझ सिपाही, सिपाहीबाट बैदार, बैदारबाट बिचारी,
ए अँ। ए
बिचारी चाहिँ पछि भएको, अहिले 7-8 वर्ष भयो होला,
ए ए।
होइन?
अहिले त धेरै भइसक्यो।
अहिले त धेरै भयो होला नि बुवा।
गयो।
तपाईँ अब 92 वर्षको उमेर भइसकेछ, 40 वर्षभन्दा बढी भयो होला नि।
कहाँ कहाँ जानुभयो जागिर सोध्नुहोस् त।
जागिर खाँदा कहाँ कहाँ पुग्नुभयो?
कहीँ नि गएन, सिन्धुली, गढी,
हो। ए
अनि
जनकपुर हो,
जलेश्वर, जलेश्वर
ए अँ।
जलेश्वर। अनि सिन्धुली कहाँ कहाँ घुम्नु सोध्नुहोस् त।
अनि बुवा, अनि त्यो बेला राजा महाराजासँग भेटघाट भयो कि भएन?
कहाँ हुनु,
भेट गरेनन्?
देखा देखी यताउता हुने त्यसरी।
त्यति मात्रै? भेट्न पनि जानु भएन?
जिल्लामा चाहिँ कहाँ घुम्नु सोध्नुहोस् त।
कति वर्ष जागिर खानुभयो?
म कति सालको 41 42 43मा सर भएको, 43 साल कुन महिना हो, त्यहाँबाट
कति वर्ष जागिर खानुभयो जम्मा? कति 20 22 25 वर्ष खायो जागिर?
खाए खाए
हो।
झन् 90-95 वर्ष जति खायो होला।
ए
अनि जागिरमा सिन्धुली कहाँ कहाँ हो?
हो।
सिन्धुली कति घुम्नु सोध्नुहोस् त।
सिन्धुलीको याद छ जागिर खाँदाखेरि घुमेको ठाउँहरू?
हजुर,
सिन्धुली कुन कुन जिल्ला घुम्नुभयो जागिरमा, के के गर्नुभयो, कुन कुन पञ्चायत जानुभयो?
कुन कुन पञ्चायत भन्नुहोस् न।
अब सिन्धुली त भइहाल्यो, अनि रामेछाप, दोलखा, चरीकोट,
अँ। ए अँ।
ओखलढुङ्गा, ओखलढुङ्गा, खोटाङ हो।
खोटाङ, खोटाङ, खोटाङ त पछि बाबाको जानुभयो,
पछि पछि हो।
अनि बुवा, यो बिचारीको काम चाहिँ के के गर्नुपर्ने?
लेखापढी गर्नुपर्ने, अनि बाजी पर्दाई लेख्नुपर्ने, अनि फसेला लेख्नुपर्ने,
ए ए
त्यही हो।
त्यसले
ए।
हैया
अनि बुवा, अनि त्यतिखेर चाहिँ घुस खुवाउने मान्छे कतिको आउँथे, मलाई जिताइदिनु, यसलाई हराइदिनु भनेर?
थिएन,
न्यायाधीशले कतिको घुस खाएर यसको पक्षमा लेख्नु भन्थ्यो त?
त्यो थाहा भएन। अब न्याय गर्ने कुना बसेर हामी जानेन भने कहाँ हुनु,
ए, कुनामा पसेर त त्यतिखेर पनि न्यायाधीशले खान्थ्यो।
कुनामा होइन, एक छेउमा भनौँ न, आफ्नो कोठाको।
ए। पुलिस चाहिँ कतिको घुस खान्थ्यो बुवा? पुलिसले कतिको घुस खान्थ्यो?
खै आफूले खाएको थिएन, पुलिसले खायो भन्थ्यो, कति पक्रेर थुनेर जागिरबाट हटाए पनि कति के गरे, अब त्यही हो।
पुलिसले? अँ। त्यतिखेर पनि घुस खान्थे।
घुस खाने।
अनि त्यतिखेर घुसियालाई कतिको कोर्रा हान्ने चलन थियो, कुट्ने ओर्ने चलन थियो पुलिसले त्यसरी घुसियाहरूलाई कस्तो कारबाही हुन्थ्यो त्यतिखेर?
हजुर, घुसालाई पक्रियो अनि जुत्ता मुत्ता गरे भए जेल हाल्थ्यो, जेल हालेर थुन्ने।
ए, न्यायाधीशले घुस खायो भने के गर्ने त?
न्याय चाहिँ त्यही हो, जागिर जाने
हो, अप्ठ्यारो भयो बुवालाई, अप्ठ्यारो भयो, धेरै गाह्रो पनि हुन्छ,
बोल्न सक्छ। यति कुरा गर्नुभयो कति भयो,
धेरै कुरा गर्नुपर्ने।
ए,
यति कुरा गर्नु।
यहाँ भिडियो खिचेको छ बुवाको,
हो।
अनि जिल्लाको सिन्धुलीको कुन कुन गाउँ जानुभयो? गाउँहरू सिन्धुलीको कुन कुन गाउँ जानुभयो बा?
म
पञ्चायत कुन कुन पञ्चायत?
अघि नै अहिले
पहिला पहिला जागिरमा
पहिला त त्यही हो। अब सिन्धुली भयो, दोलखा भयो,
होइन? गाउँ पञ्चायत।
जिल्लाको गाउँ पञ्चायतका कपिलाकोट यस्तो मरिन कहाँ कहाँ जानुभयो?
म त्यस्तै हो।
सम्झिनु भएन।
त्यो बिर्सियो।
अय्या अय्या अय्या, म नाटेको छु यहाँ,
दुःख पनि। ए हजुर, दुःख दुःख।
त्यहाँ दुखिरहेको
हेरिदिनु पऱ्यो।
आमाले के अरे बुवाले भद्रकुमारी घले चिन्नुहुन्छ? भद्रकुमारी घले चिन्नुहुन्छ?
किन नचिन्नु, म पनि चिन्छु नि,
कस्ती मान्छे हुन् ती?
ठिक ठिकै आउँछ। कति काम गर्ने, भद्रकाली घले, भद्र घले, उसको आमा दुर्गा दिदी दुर्गा घले
आमा चाहिँ भक्तपुर,
ए,
सबै थाहा छ।
आमा चाहिँ भक्तपुर।
त्यतिखेर पनि कडा कडा हो भद्र घले,
कराइदियो
तगडा।
कराइदियो।
आमा चाहिँ कस्ती भद्र घले कि आमा?
खै कति वर्ष बुढी नै थियो। अब 3 नम्बरको मान्छे।
3 नम्बरको मान्छे।
ए, नम्बर फरक रहेछ नि त।
टाढै हो नि, टाढै हो नि त्यो।
पूर्व 3 नम्बरको क्या, हाम्रो चाहिँ 2 नम्बर भयो सिन्धुली, उहाँहरू 3 नम्बरबाट आएको क्या।
ए, 3 नम्बरबाट चाहिँ आएको।
त्यहाँ
3 नम्बर भनेपछि ओखलढुङ्गा होइन?
ओखलढुङ्गा
कमला खोज नि त भन्छ,
ए,
माइती घर ओखलढुङ्गा हो क्या उहाँको।
कमला खोज होइन त त्यहाँ
कमला
बुवाको नाम के?
मेरो नाम दुर्गामान।
दुर्गामान।
बाको नसुन्नुहोस्
बुवाको?
बुवाको ऐमान।
ए, अनि कति भाइ छोरा?
4 भाइ,
जेठाको नाम?
म जेठा दुर्गामान, माइला भीमबहादुर, साइला बासु,
ए अँ।
ल।
कान्छा
होइन बुवाले त
यो
छोराहरू होइन, छोराहरू कति? छोराहरू सोध्नु, छोरा
तपाईँका छोरा कति भाइ?
मेरो 4 भाइ।
ए,
नौ के के भन्नु।
नसुन्नु
नाउँ थाहा छ?
थाहा छ।
भन्नु त।
जेठो डाक्टर भइहाल्यो, माइलो भीमबहादुर,
अँ।
होइन, टङ्कमान, टङ्कमान
ए माइलो टङ्कमान, साइलो बासु, त्यो बित्यो।
कान्छो
कान्छो
शङ्कर हो।
शङ्कर होइन त, कान्छो शङ्करमान।
ए,
जेठोको नाम चाहिँ के हो त? जेठोको नाम
जेठाको नाम चाहिँ के हो त? डाक्टरको नाम?
मेरो
डाक्टरको नाम के हो, जेठो छोराको नाम?
रेवतीमान श्रेष्ठ।
ए
सम्झिनु भयो। भाइ
छोरीको सोध्नु, छोरी
बुवालाई
छोरी,
छोरी कतिवटी छोरी?
एउटी
ए, कहाँ दिएको?
उही गाउँमै।
सिन्धुली नै? ए, नाति नातिना याद छ?
नाति नतिना के के छ सोध्नुहोस् त।
कति नाति नातिना छोरीका?
के खै
छोरीको छोराको सबै
पैसा पर्दैन थियो,
ए,
छोराको सोध्नु, छोरा
लग्यो अनि भेटघाट गऱ्यो, बिहा गऱ्यो, त्यही त हो नि।
छोरी पनि भन्नु।
छोरापट्टि कतिजना नाति सोध्नुहोस् त।
अय्या अय्या अय्या, मलाई दुख्यो हजुर।
गाह्रो दुःख बुवा। हवस् हस् बुवा, सुत्नु सुत्नु।
दुःख बाबाले।